नमस्ते सबैजनालाई, आशा छ यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यति बेला चाहिँ देश सङ्कटको अवस्थामा गुज्रिरहेको छ, जहाँ धेरै युवाहरूले ज्यान गुमाएका छन् भने देशका सार्वजनिक सम्पत्तिहरूमा पनि आगो लागि भइरहेको छ। जस्तै सिंहदरबारमा पनि आगो लागेको छ भने सर्वोच्च अदालतमा पनि आगो लागेको छ तथा विभिन्न ब्याङ्कहरू तथा निजी सम्पत्तिहरूमा पनि तोडफोड तथा आगोलागीहरू गर्ने प्रयासहरू गरिरहेका छन्। जसमध्ये पनि प्रहरीका बिटहरूबाट आगोलागी गरेर बन्दुकहरू लिएर गएर विभिन्न स्थानहरूमा झगडा अथवा विभिन्न कोलाहल मचाउने प्रयासहरू भइरहेका छन्। यो चाहिँ नेपालको लागि एकदम कठिन घडी हो या कठिन समय हो, जहाँ जुन चाहिँ नेपालीहरूले भोगिरहेका छन्। खुसीको कुरा पनि छ, जुन सरकारले अहिले राजीनामा दिइसकेको छ, जुन सरकार चाहिँ एकदम घुसखोरी, एकदम युवाहरूलाई रोजगार सिर्जना नभएको देश भनेर पनि चिनिरहेको छ। सो त्यसै सन्दर्भमा चाहिँ यङ वेभले चाहिँ नयाँ गीत निकालेको रहेछ, जुन गीत चाहिँ आज हामी सुन्न गइरहेको छौँ। आशा छ यहाँहरूलाई पनि राम्रो लाग्नेछ। कृपया सबैजनाले सुनिदिनु होला।
यो जिन्दगी दुई दिने है छ, मृत्युले डोराउने रहेछ। शरीरमा गोलीको बर्सात आउँदा पनि आजसम्म हामीले न्याय पाएको खै त। यो जिन्दगी दुई दिने है छ, मृत्युले डोराउने रहेछ। शरीरमा गोलीको बर्सात आउँदा पनि आजसम्म हामीले न्याय पाएको खै त। आँसुको धारा बगाएर बसिरहेछ परिवार सहारा, पाइएन समय बित्यो घडीमा गहना। यो माटो मेरो ओइरेको छ शरीरमा चाहना, के थिएन भावी लेखा रहेछ अनिकाल। न्यायको लागि भयो बलिदान, योगदान दिएको रगतले होस् सबैको फलिफाप। अमर रहोस् हजारौँको भिडमा मेरो पहिचान, जनताको निधन भए बदलेला कि संविधान। जति बल लगाए पनि बदलेन देशको हालत, हरेक घरबाट युवा निस्केर देखाइदियो तागत। राजालाई हटाइएको देश मेरो नेपाल, यही देशभित्र भइरहेको छ भ्रष्टाचारको शासन। न त कर बिना लिन पाछ रासन, सुख अनि सुविधा पो नेताहरूको भाषण। जुन जनताको शरीरमा गोली चलायो तिमीले, त्यही जनताले देखा थिए कुनै दिन अभिवादन। यो देशको बारेमा कसैले सोचिदेऊ, हाम्रो अधिकारहरू कसैले नखोसिदेऊ। हाम्रो जिम्मेवारी यो सरकारले बोकिदेऊ, अब अन्याय नगर सबैले रोकिदेऊ। यो देशको बारेमा कसैले सोचिदेऊ, हाम्रो अधिकारहरू कसैले नखोसिदेऊ। हाम्रो जिम्मेवारी यो सरकारले बोकिदेऊ, अब अन्याय नगर सबैले रोकिदेऊ। जनता सबै मैदानमा छन् आन्दोलनको क्रममा, जिउँदो छैन आज उसको छोरा छोरी घरमा। सिउँदो खाली श्रीमानको निधन गोलीको भरमा, बालक धरी छोडेनन् वर्दीमा थिएन धर्म। कुर्सीको अगाडि शरीरको रहेन अर्थ, नेपालीको जाति खोटो बोकी आएको कर्म। पहिरन एउटै नभए नि एउटै होइन र वर्ग, तिम्रो परिवारको पेट पाल्न जुटाएकै थियौँ खर्च। राजाको सिंहासन दिएका थियौँ भोट हाली, मोज मस्ती गरेकै छौ यही माटोको नोट फाली। भोक हडताल गर्दा यही गरिब दुखीले चोट खाने, अत्याचार गर्यो बास पाउँदैनौ यो रोडमा नि। लास धरी भेटिएन परिवारले खोज्दा नि, न्याय कहिले पाइएन त्यो पैतालालाई ढोक्दा नि। भर्खरको बालकलाई धरी गोली हान्यो मर्ने बेला, किरा मात्रै परोस् तिम्रो श्रीमतीको कोखमा।
रेस्ट इन पिस जो जसले आन्दोलनमा ज्यान गुमाउनु भएका छ उहाँहरूलाई एकदम भावपूर्ण श्रद्धाञ्जली। उहाँहरूले चाहिँ देशकै निम्ति ज्यान गुमाउनु भएको हो। यो जुन सरकार परिवर्तन गर्नका लागि आन्दोलनमा गएका युवाहरूले ज्यान गुमाउनु भएको छ, त्यसको लागि चाहिँ फेरि भावपूर्ण श्रद्धाञ्जली है। सो सरकारले टाउकोमा, त्यो चाहिँ मैले पनि देखेको थिएँ है, एउटा 11मा पढ्नेको टक्क टाउकोमा गोली, अन the spot dead भयो। सो त्यो पछि त एकदम उग्र रूप लियो है आन्दोलनले पनि। सो अहिले आन्दोलन सफल भइसक्यो, तर आन्दोलन सफल भए पनि केही कुरामा चाहिँ दुखी छु।
सरकार हामीलाई गरी खान दे, तेरो गोजी रित्तो हुन्न हामीले गरी खानाले घरको दैलो शून्य भयो छोरो मरिजानाले, अब बाँकी रह्यो चुलो त्यो त बलिरहन दे। हे सरकार हामीलाई गरी खान दे, तेरो गोजी रितो हुन्न हामीले गरी खानाले, घरको दैलो शून्य भयो छोरो मरिजानाले, अब बाँकी रह्यो चुलो त्यो त बलिरहन दे। यो जिन्दगी दुई दिने है छ, मृत्युले डोराउने रहेछ, शरीरमा गोलीको वर्षात आउँदा पनि आजसम्म हामीले न्याय पाएको खै त। यो जिन्दगी दुई दिने है छ, मृत्युले डोराउने रहेछ, शरीरमा गोलीको वर्षात आउँदा पनि आजसम्म हामीले न्याय पाएको खै त।
सो गीत चाहिँ यति नै। यहाँहरूलाई कस्तो लाग्यो है? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।